गाइस, हामी चाहिँ पूजा सक्यो अरे, प्रसाद खान जाँदैछौँ।
यो तितोरी हो जसको टेस्ट खट्टा मिठो हुन्छ, very very tasty.
एकदम मिठो छ, खट्टी, Very very yummy. हामी चाहिँ प्रसाद खान्छौँ। प्रसादमा के के छ हेरौँ। अघि चाहिँ अन्डा र तिते पकाउँदै गरेको देखिरहेको थिएँ। एकदम धेरै हुस्सो लागेको छ,
यहाँनिर पोखयो डेमा
बेसार पोकेको छ त्यहाँ। जाउँ, आऊ फुच्चु, जाऊँ प्रसाद खान जाउँ। गाइस, हामी चाहिँ लाग्यो है प्रसाद खान। हुस्सो लागेको छ। हेलो, के बनाउनु भएको? हावा चल्यो, ल झऱ्यो
डेमा पानी
पानी। ल खै जिउ गर्नु त
किन शर्माएको? खै त हेर्नु त।
उसले तँलाई भन्छ।
तँलाई भन्छ।
सन्देश भन्नु भने तेरो टाउको भन्छ। पाको घरमा गएर अब म सन्देश भन्नु भने होइन नि, हामीलाई होइन नि, टाउको भन्छ, तेरो टाउको भन्छ।
अँ हो हो, बाटोमा लडियो, यस्तो बाटोमा लडेरै छोड्यो होइन।
टायर कहाँ छ हावामा? आऊ है photo.
We are on the way of Bhojpur.
So good morning guys from my side है। अहिले चाहिँ ठ्याक्कै बिहानको 3 बज्दैछ अनि हामी चाहिँ काठमाडौँबाट पूर्वको लागि रेडी हुँदैछौँ है। Get ready fast. ब्यागहरू प्याकिङ हुँदैछ यहाँनिर। यो चाहिँ ठ्याक्कै यहाँनिर बाँध्नु पर्नेछ। त्यस पछाडि हामी चाहिँ लाग्न आँटेको छौँ है। सो हाम्रो प्याकिङ भइसक्यो। जाने लाग्ने
अहिले सिन्धुलीमा नयाँ बन्दैछ, यहाँ पेन्टिङ बाँकी छ।
आर्टहरू किलाहरू बन्दैछ रहेछ होइन, पहिलो लडाइँको युद्धको
सिन्धुली सेल्फी डाँडा सिन्धुली।
सिन्धुली गढी।
हेलो,
Hello hello,
हामी चाहिँ अहिले सिन्धुलीमा छौँ है। Sindhuli Selfie डाँडा।
yes we are on the way.
हामी चाहिँ कहाँ जाँदैछौँ?
हामी गाउँ हेरेको, गाउँ गाउँ गाउँ
भोजपुर चताराको बाटो। केटीहरू यदि तिमीहरूलाई बिहे गर्नु छ भने नि सबैभन्दा पहिला चाहिँ केटाको घर जाने बाटो हेर है। तपाईँ हालत
होइन भने यतिकैमा हिँड्नु पर्ला है, लडीबडी गर्दै।
कहिले लड्नुपर्छ कहिले उठ्नुपर्छ।
होइन रुँदै पनि हिँड्नुपर्ने रहेछ, रुँदै हिँड्नु पर्ला नि फेरि।
साँच्चै फर्स्ट टाइम चाहिँ म रोएको थिएँ है भोजपुरको बाटो जाने बाटो देखेर। यस्तो छ, यस्तो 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 के हो यस्तो, धन्न यो त अलिकति राम्रो बाटो हो,
यो त स्वर्ग जाने बाटो।
यो त स्वर्ग जाने बाटै हो। हामी चाहिँ आज चताराको बाटो हुँदै गाईघाटदेखि उकालो भोजपुरको बाटो लाग्दैछौँ। कच्ची बाटो छ, ठाउँ ठाउँमा धेरै ढुङ्गाहरू झरेको छ। अनि फाइनली अहिले अलिकति मतलब धेरै राम्रो बाटो आयो है यो भोजपुर जाने बाटो। हामी चाहिँ चताराको बाटो हुँदै जाँदैछौँ, चतारादेखि माथि उकालो हुँदै जाँदैछौँ। यो चाहिँ एकदम धेरै राम्रो बाटो आयो। Wow, I am so happy अहिलेको लागि। तर फेरि अहिले कुन बाटो आउँछ थाहा छैन। अब यहाँनिर हामी कुन कुन छ यहाँ म्यापमा, म्याप यहाँ के के जाने देखाएको छ। उडाएर फेरि ढुङ्गामा ठोक्यो भने त्यहाँ उडाएर उडिरहन मनको तिम्रो त्यो एक्लै मलाई पनि साथमा यो बाटो लिएर हिँड्दाखेरि तपाईँलाई कस्तो फिल भइरहेको छ?
I'm very excited, म एकदमै खुसी छु।
किन महिना महिनी विद्यालय स्कुल हुँदैछ है, पिच हुँदैछ हो, बिस्तारै हुँदैछ हो। वाउ, म त धेरै खुसी भएँ। यस्तै हुनु नि तलसम्म, म त कति खुसी हुन्थेँ नि। I hope यो बाटो चाहिँ एकदम छिटो राम्रो चाँडै नै विकास होस् है। यत्तिको बाटो भयो भने त आमा म त कस्तो खुसी हुन्थेँ। वाउ, यस्तै हुनु नि है। धनकुटा जाने पनि, धनकुटा जाने त अलिक पछाडि हुन्छ होला नि।
दुवैपट्टिको
कस्तो राम्रो। यहाँदेखि पिच हो सधैँ हो होइन? यहाँदेखि फेरि कच्ची रोड। ठिकै छ, तर यतिको सम्म भए पनि।
कहाँबाट फसेर
जाली खस्यो
घरमा के गर्नु,
है, पल्टिन्थ्यो है।
यसले त पाइपहरू तोडिदियो भने छैन त।
अब चाहिँ हामी दुधकोसीको पुल तरेर भोजपुरको उकालो लाग्दैछौँ।
भोजपुर उकालो बाटो हेर्न सक्नुहुन्छ,
Welcome to Bhojpur. बाटोमा गाडी बिग्रेर उस्तै हैरान, चेन फुस्केर उस्तै, ब्रेक नलागेर उस्तै, इन्जिन तातेर उस्तै।
तातिएर ब्रेक
डाँडाहरू त्यो पाखा कहाँको डाँडा हो? यहाँ देख्न सक्नुहुन्छ गाई, यहाँ छ आँपको बोट, ठाउँमा पनि नरिवलको बोट छ भनेपछि कति गर्मी हुँदो होला यो ठाउँमा गाइज अरे क्या है। गाइज बाटोमा लडियो, यस्तो बाटोमा लडेरै छोड्यो होइन।
टायर कहाँ छ हावामा। आऊ है फोटो।
हामी चाहिँ यो बाटोमा लड्यौँ पनि। आज मलाई लाग्दै थियो हामी लड्छौँ भनेर। कति माथि लगेको यहाँनिर चाहिँ हामी लड्यौँ। चिप्लो बाटो रहेछ, चिप्लो बाटो भन्नाले धुलै धुलोको बाटो, माटै माटो, केही भएन भन्नु चाहिँ।
सो फाइनली गाइज हामी चाहिँ भोजपुर पुगिसक्यौँ होइन। अझै पनि अलिकति 1.5 घन्टा जतिको चाहिँ बाटो छ। अहिले चाहिँ धेरै गर्मी रहेछ तल पुलतिर, नदीको होइन किनारा करिडोरमा चाहिँ धेरै गर्मी रहेछ। अलिकति माथि निस्केर चाहिँ हामी बसेर के भन्छ हावा खाँदैछौँ। यहाँ गाउँको एकदम फ्रेस हावा। यति धुलो खाइयो अझ, बाइकको हालत पङ्चर। गाडी घोडेटार
welcome to स्वागत ऐतिहासिक हतुवागढी घोरेटार, हार्दिक स्वागत गर्दछौँ। हामी पुग्यौँ घोरेटारको सानो बजार।
मेन गेटमा है।
फाइनली आइपुग्यो बजार है। अब हामी चाहिँ
बिहान 4 बजीदेखि चलाएको बाइक,
बिहानको 4 बजेदेखि
अहिले 4 बज्यो होइन, 12 घन्टा,
होइन कति घन्टा, 12। आमा यहाँनिर
12 घन्टा चाक टोकेर
काठमाडौँबाट 4 बजे हिँडेर ठ्याक्कै
आफ्नो होम प्लेस है।
मेन बजार आइपुग्यौँ। अब यो बजार चाहिँ धेरै सानो छ, एकैछिनमा चाहिँ यो हाम्रो यो हो। यहाँ हामीले खाएको होइन पानीपुरी। बजार पनि सकिन्छ है, बजार सुरु हुने बित्तिकै बजार सकिन्छ। यति घर चाहिँ हाम्रो घोरेटारको बजार हो। क्या लिमिटेड घरहरू अनि पसलहरू छ घोरेटारमा। 5 महिनापछि हामी आयौँ
सरासर जाउँ है।
स्कुल। अब जानु एकछिन केही नलाने, त्यहाँ पसलबाट लानु पर्ला है।
स्कुल लागिरहेछ है क्या, पर्दैन केही पनि। यहाँ कतिखेर घर पुगौँ भएको छ मलाई।
अब यहाँबाट चाहिँ हाम्रो घर, अब यहाँ आएपछि चाहिँ अलिक ढुक्क भयो क्या है। ठ्याक्कै तपाईँले भन्नुभएको थियो 5 बजे आइपुग्छु भनेर है।
5
अब बजार सक्यो है, यताबाट चाहिँ हामी बजार आउँछौँ। यता चाहिँ होमताङ है,
अब हामी
अब हामी होमताङ झर्दैछौँ। यताको बाटो फेरि कच्ची बाटो सुरु भयो। कस्तो भइरहेछ बाटो। यताबाट चाहिँ आफ्नो कर्म घर पुगिन्छ।
नमस्कार सर।
चाहिँ अब होमताङको स्कुल आइसकेको छौँ, शान्ति सोया स्कुल आएको छौँ।
शान्ति सोया
कस्तो राम्रो बनेछ है हेर्दाखेरि परबाट।
भर्खरै बनेको भवन
यो चाहिँ नयाँ भवन रहेछ त। ला ब्युटिसियनै हुन्छ कि के हो नानी त
है?
मैले पनि सनस्क्रिनले लगाउँछु।
हो, ए सनस्क्रिनले।
म त धोको पो त त्यही भएर।
ए
त्यसरी। आमामा
छाले छाले निकालिदिन्छ अहिले त है।
लु भयो।
मुनि मुनि। हेलो सन्देश, खै म को हो? भूमिकासँग अनि खेल्न नआएको? खै भाइ? भाइ चाहिँ घरमै छ। कसलाई त कहाँ जाने भने?
गएर कटिङ प्लायर मागेर ल्याउनु न। कटिङ प्लायर, कटिङ प्लायर
सन्देश कस्तो छ अरे?
कटिङ प्लायर भनौँ न,
आऊ भाइ।
तार चेप्ने भन्नु न, तार
अस्ति त नि मैले काकाले बिउ ल्याउनु भनेर भन्नुभएछ, मैले अनि भुजा लिएर आएको।
बिउ ल्याउनु भन्नुभएछ, भुजा लिएर आयो।
कसले कसले किन त?
मैले
भूमिकाको साथीको नाम के हो? लुरेसे होइन, नाम के?
लुडेसे त हो,
तिमीले बोलाउने नाम होइन,
लुडेसे त हो,
लुरेसे अरे। लुरेसे हो के के हो? लुरेस हो?
लुडे
लुरेस अनि किन तिमीले लुरेसे भनेको? भ्लगको लागि है यो सबै भिडियो। हाम्रो फोटो सेसन भएको ठाउँ यही हो घर। रास्ते रास्ते जाएंगे। Lighter.
यो मन्दिरको ताला कस्तै पनि ताला त खोइ।
Guys, we are going to the Shivaji Mandir. Didi and me. के खेलेको? घर हो तपाईँहरूको घर हो त्यो? भूमिका, सन्देश आऊ माथि। मौसम सुहाना हो गया। हाम्रो पूजा गर्ने ठाउँ त्यहाँ छ, कस्तो लागिरहेछ। साथ।
आऊ।
आउनुहुन्न? माइली माइली ठाङ नि युङ याङ
भयो जानु, सन्देश लिनु। थर्काउँछ अबै। पोखिन लाग्यो जुस।
अनि डेमालाई पानी बोक्नु सघाउनु पर्दैन एक बोतल सक्नुहुन्न है? आउनु आउनु। ल पानी यसरी भरेर खानुपर्छ, पिउने पानी सफा पानी। अहिले पाइपलाइनको पानी धमिलो आउँदैछ, त्यही भएर है। खुवाइदिनु, म बोक्छु। हँ आफै बोक्ने? ल ल ल जाउँ जाउँ जाउँ। यो बाँसको सिक्राले घोज्ला। कतिवटा पानीको बोतल छ? 9वटा 8वटा भनेपछि 8 दुना 16, 20 लिटर बोकेको रहेछ है। यहाँ ठोकियो कि मकैहरू भर्खरै उम्रिँदैछ। किन शर्माएको? खै त हेर्नु त, पानी बोक्ने मान्छे, म चाहिँ यता छोरी बोक्ने। This is the village life है। गाउँको चाहिँ यस्तै छ बसाइ है। भूमिका क्यामेरा ब्लग हो क्या छोरीलाई हाम्रो। गाइज म चाहिँ देवाले बोक्नु हुँदैछ भन्नु त, मलाई चाहिँ देवाले बोक्नु हुँदैछ भन्नु। यो के हो? यो
यो
यो के?
यो खरी खरी
ल केरा काट्दै अरे। कतिचोटि? म त एकैचोटिमा ढलाइदिन्थेँ त। ढल्यो ढल्यो ढल्यो।
साह्रो हुन्छ होइन।
चारो पनि हुन्छ। अब ढलाएपछि यो खम्बा पनि माथि बोकेर लानुपर्छ नि, जसले काट्यो जसले ढलायो त्यसले। म त बोक्दिनँ।
यसको उयो हुन्छ नि तरकारी।
हो र, त्यो काटेर निकाल्नु, चट्ट पार्नु।
के कस्तो मिठो हुन्छ।
ल त्यो चाहिँ बोक्न सक्छ होइन
बुङ्गा हो यो, बुङ्गा।
भुङ्गा। ल लानु है, म यो यसको चाहिँ चारोलाई निकाल्छु।
ए
ल किरा काट्यो।
गाउँको पँधेरो हेर्नु न।
हेलो सुस्मी, कहाँ हिँड्नुभएको?
I have already told you.
कसैले पुऱ्याउनु हो? फुपूको घरतिर हिँडेको खासमा। यो चाहिँ पुरानो हाम्रो पँधेरो हो क्या।
It seems like के टिपेको? Don't pick that. Pea आलु बखरा। पिच भन्छ कि के भन्छ यसलाई? के भन्छ इङ्ग्लिसमा? आलु बखरा, peach or something else. There is red, के भन्छ, white rose. यो ट्रेडिसनल होम अफ भोजपुर।
खोइ त हेर्नु त, यता यता फर्केर क्या के बोकेको सुस्मिता? कसैले होइन, फुपूले दिनुभएको।
कालो हिँड्नु कस्तो छ? ल ल हिँड्नु हिँड्नु छिटो छिटो, नखाने, मैले उयो खाएको छु क्या। सो यहाँ चाहिँ मकै छरिँदैछ होइन, हातै ट्र्याक्टर जोत्रो है। यसरी यहाँ चाहिँ काकाले जोत्नु हुँदैछ अहिले। यो चाहिँ हाम्रो गाउँमा चाहिँ मकै चाहिँ यसरी पहिल्यै छरिन्छ होइन, यसरी पुरा फ्यालिन्छ, बारीभरि मकै फ्यालिन्छ। अनि उयो ट्र्याक्टरले जोतिँदैछ है त। अहिले चाहिँ पानी परेर चिसो भएको रहेछ, एकदमै गजबले जोत्दैछ। यो एक लाइन जोतेर गयो। त्यो सिसामा हेरेर हेर्नु गर्नु चाहिँ।
खै ल के गरेको यस्तो? हामी चाहिँ काठमाडौँ फर्कन लागेको भोजपुर घरदेखि। बाटो यस्तो छ, कसरी जाने होला? यो वेदर हेर्न सक्नुहुन्छ, हुस्सु लागेर पुरै यस्तो मौसम छ। डर लाग्यो। बिस्तारै जानु, हिँड्नु हिँड्नु, होइन हिँड्नु न, म हिँड्दै निक्लिन्छु बिस्तारै। यो चाहिँ हो धनकुटा र भोजपुर सिमाना जोड्ने झोलुङ्गे पुल। ठुलो छ। यो पानी धेरै धमिलो भएछ, पानीहरू चाहिँ अहिले धेरै धमिलो भइरहेछ। यो अरुण खोला हो, हावा चलिरहेको छ। हामी चाहिँ काठमाडौँ फर्किँदैछौँ। कस्तो डर लाग्दैछ हेर्नु। ओ कस्तो झोला पकायो त्यो, सो मच स्क्यारी। चक्कर आउँछ तल हेऱ्यो भने। उता छ भोजपुर, उता छ।
यो चाहिँ छ हाम्रो धनकुटा होइन। पहिला चाहिँ वडा 7 रहेछ होइन, अहिले पनि 7 नै यहाँ चुली वन है, त्यहाँनिर रहेको मूर्ति। उहाँहरू चाहिँ राईको होइन, आठफरिया राई। अनि उहाँहरूको जुन पुर्खा भनौँ न होइन, राणा कालमा राणा शासनमा चाहिँ दसैँ नमानेको उसमा चाहिँ सजाय स्वरूप उहाँहरूको चाहिँ हत्या गरियो है, हत्या गरियो। अनि धेरै त्यस्तो चरम यातना दिएर उहाँहरूको चाहिँ हत्या गरियो भन्ने लेख छ है।
त्यस पछाडि दसैँमै त्यतिखेरै होइन हिन्दू भन्ने चाहिँ स्थापना हुँदै होइन, हिन्दू राज्य या हिन्दू धर्म त्यो चाहिँ स्थापना हुँदै गर्दाखेरि चाहिँ आठपहरिया राईहरू उहाँको पुजारीहरूले चाहिँ हाम्रो आफ्नै खालको चाहिँ पूजाआजा होइन छ, हामी दसैँ मान्दैनौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सजाय स्वरूप मृत्युदण्ड दिएछ होइन। अनि साथै जुन मृत्युदण्ड दिइसके पछाडि उहाँहरूको जुन त्यतिखेर चाहिँ दसैँमा बलि चढाउने होइन चलन थिएछ, खसी बोका त्यसरी नै। अनि उहाँ त्यतिखेर चाहिँ उहाँहरूको बलि चढाइयो, आलो रगतको चाहिँ आलो रगतसँग मुछियो होइन चामल, अनि त्यस पछाडि टिका लगाइदियो जबरजस्ती होइन रात आठ फरिया राईहरूलाई त्यसरी गरियो दमन है। त्यसरी जबरजस्ती। साथै सबै आठ फरिया राईहरूको घर घरमा चाहिँ उहाँहरूको आलो रगतको चाहिँ होइन हातमा 5वटा औँलाको छाप बस्ने गरी हरेक घरको मूल ढोकामा चाहिँ उहाँहरूको आलो रगतको छाप चाहिँ त्यसरी लगाइयो भन्ने लेख छ है। त्यसरी उहाँहरूलाई चाहिँ मृत्युदण्ड दिएको रहेछ। अनि साथै अहिले चाहिँ उहाँहरूको यो चाहिँ मूर्ति छ है, स्तूपा। ठ्याक्कै अहिले म चाहिँ त्यहाँनिर छु है। अनि साथै यहाँनिर उहाँहरूको लेख छ होइन, यो लेखको चाहिँ ठ्याक्कै फोटो म मजाले खिचेर हालिरहेको छु भिडियोमा होइन, मजाले यसरी पढ्न सकिन्छ। त्यो सबै कहानी, स्टोरी, हिस्ट्री चाहिँ यहाँनिर उल्लेख छ है, लेखिएको छ उहाँहरूको।